2052 साल फागुन 14 गते देशभर माओवादी जनयुद्ध सुरु भएको केवल 2 हप्ता बितेको थियो। यति बेलासम्म माओवादीले यहाँ रोल्पा, रुकुम, सिन्धुली लगायत विभिन्न जिल्लाको पुलिस चौकी, सरकारी कार्यालय, ब्याङ्क, हेल्थ पोस्ट सबै ठाउँमा आक्रमण गर्न भ्याइसकेको थियो र कैयौँ हतियार र पैसा समेत लुटपाट गरिसकेको थियो। त्यसैले देशैभरि प्रहरी त्यति बेला हाई अलर्टमा थियो। इनफ्याक्ट प्रहरीहरू माओवादी लडाकु खोज्न यति आतुर थिए कि शङ्काकै भरमा मान्छेलाई सिधै जेल हालिन्थ्यो। यही बीच यहाँ गोर्खाको पान्द्रुङ भन्ने ठाउँमा सूर्यज्योति माविका हेडमास्टर वीरबहादुर गुरुङ आज कक्षा कोठामा पढाइरहेका हुन्छन्। एक्कासी स्कुल अगाडि प्रहरीको एउटा भ्यान आइपुग्छ र प्रहरी सिधै वीरबहादुर भएको ठाउँमा पुग्छ। वीरबहादुर यो सब देखेर अचम्मित हुन्छन्, किनभने दिन दहाडे प्रहरी आएको घटना एकदमै नौलो थियो। तर प्रहरी खासमा आज वीरबहादुरलाई समात्न आएको हुन्छ। खबर अनुसार वीरबहादुरले माओवादीलाई गोप्य रूपमा सहयोग गर्दै थिए र त्यही कारण सोधपुछ गर्नको लागि प्रहरीले वीरबहादुरलाई अब थाना लैजाने तयारी गर्छ। तर एकाएक हेडमास्टर गिरफ्तार पर्न लागेको देखेर त्यहाँका शिक्षक र विद्यार्थीहरूले प्रहरीलाई रोक्ने प्रयास गर्छन्। तर यो प्रयासको बावजुद प्रहरीले अन्तत वीरबहादुरलाई थाना पुर्याउँछ। बिस्तारै यो खबर गाउँभरि फैलिन्छ र त्यसै गाउँका यी दुई बालक 11 वर्षीय दिलबहादुर रम्तेल र उनका साथी रामप्रसाद भट्टले पनि यो खबर पाउँछन्। यता प्रहरी चौकीमा भिड ज्यादै बढिसकेको थियो, त्यसैले प्रहरीले अब भिडलाई नियन्त्रण गर्न सुरु गर्छ। केही बेरपछि दिलबहादुर र रामप्रसाद पनि त्यही भिड आसपास आइपुग्छन्, तर भिड धेरै भएकोले के हुँदैछ भन्ने उनीहरूले मेसो पाउँदैनन्। त्यही बीच उनीहरूले एउटा टोबा अर्थात् परालको थुप्रो देख्छन् र त्यहाँमाथि चढ्न थाल्छन्। यति बेलासम्म प्रहरीले भिडलाई जवाफी कारबाही गर्न सुरु गरिसक्छ र यो देखेर दिलबहादुर र रामप्रसाद टोबाबाट अत्तालिएर झर्छन्। यही क्रममा पुलिसको नजरमा तिनै दिलबहादुर र रामप्रसाद पर्छन् र अस्तव्यस्तताको बीच पुलिसले ती 11 वर्षीय बालकहरूमाथि बिना कारण गोली बर्साउँछ। रामप्रसादलाई पेटको देब्रेतर्फ गोली लाग्छ र दिलबहादुरलाई यहाँ कुम्ने र छातीको देब्रेपट्टि गोली लाग्छ। दुवैजना तुरुन्तै ढल्छन्। रामप्रसाद भने सकि नसकी उठ्न खोज्छन्। यति बेलासम्म रामप्रसाद आफैलाई थाहा थिएन कि उनलाई पनि गोली लागेको छ, तर त्यो वास्ता नगर्दै उनी सिधै आफ्नो साथी दिलबहादुरलाई बचाउनतर्फ लाग्छन्। यही बीच स्थानीयहरू तुरुन्तै रामप्रसाद र दिलबहादुर भएको ठाउँनेर आइपुग्छन्। उनीहरू दुवैको अवस्था ठिक छैन, खास गरी दिलबहादुर रम्तेलको, जसलाई छातीनेर गोली लागेको थियो र अत्याधिक रगत बगिरहेको थियो। अब यो सब देखेर गाउँलेले रामप्रसादलाई हतार हतार बचाउनतर्फ लाग्छन्, तर अचम्मको कुरा दिलबहादुरलाई छुँदा पनि छुँदैनन्, कारण उनको जात दलित। दलित अथवा सो कल्ड तल्लो जात भएकै कारण कुनै पनि गाउँलेले दिलबहादुरलाई बचाउन त परको कुरा छुन पनि मान्दैनन्, बरु उल्टै कोही दलित जातको मान्छे खोजेर उनलाई लिएर जान भन्छन्। मैले यो घटनालाई बढाइ चढाइ भनेको ठान्नुहोला या समाजलाई भाँड्न जातपातको कुरा गर्दैछ भन्नुहोला, तर म यो घटनाको सम्पूर्ण विवरण डिस्क्रिप्सनमा छोडिदिन्छु, तपाईँ आफैले भेरिफाई गर्न सक्नुहुन्छ। यता रामप्रसादलाई गाउँलेले उपचारको लागि गोर्खाको घ्याम्पेसाल भन्ने ठाउँ लैजान्छन् र त्यसपछि उनलाई बचाउन काठमाडौँको वीर अस्पतालसम्म लगिन्छ। तर दिलबहादुरलाई उनको मिल्ने जातको मान्छे खोज्दा खोज्दै धेरै समय गइसक्छ र धेरै बेरपछि आफ्नो जात मिल्ने मान्छेहरू आएपछि उनलाई बल्ल बोकेर झोलीमा हालेर अस्पताल लगिन्छ। तर उनको रगत धेरै बगिसकेको थियो र उपचारको लागि निकै ढिलो भइसकेको थियो। त्यसैले दिलबहादुर रम्तेलको बाटोमै दुःखद निधन हुन्छ र 30 वर्षपछि रम्तेल आज पनि जनयुद्धको पहिलो शहीदको रूपमा चिनिन्छन्। यो घटना आजभन्दा 30 वर्ष अगाडिको पक्कै होला, तर कतिपय ठाउँमा नेपाली समाजले अझै पनि परम्परा र संस्कृतिको नाममा भेदभाव, छुवाछुत, छाउपडी जस्ता अपराधहरूलाई मान्यता दिइरहेको छ। दिलबहादुरको घटना त एउटा सानो उदाहरण मात्र हो। समाजमा आज पनि उनी जस्तै लाखौं दलित, महिला, मधेसी आदि समुदायहरू वर्षौंदेखि राज्य र समाजको उत्पीडनको शिकार छन्। अझ मधेसको कुरा गर्दा त राज्यले मधेसीमाथि वर्षौंदेखि कसरी सिस्टमिक रेसिजम गरिरहेको थियो भन्ने बारे यो भिडियोमा डिस्कस गरिसकेका छौँ, हेर्नुभएकै होला। अब यस्तो कुराबारे डिस्कसन गर्दा जातको नाममा समाज भाँड्ने काम गर्यो या यो सब पुरानो कुरा हो, अहिलेको जमानामा यस्तो हुँदैन आदि भनेको सुन्नुभएकै होला। तर विषयलाई जति मोडे पनि यो कुरा साँचो हो कि छुवाछुतकै कारण आज पनि कतिपयलाई समाजबाट कुटी कुटी खेदाइन्छ। इभन सहर बजारको कतिपय ठाउँमा दलित या मधेसी हो भने कोठा भाँडा दिइँदैन। कति विद्यार्थीलाई तल्लो जात भएकै कारण कक्षा कोठामा सँगै राखिँदैन या पानी खाने भाँडा छुन दिँदैन र कैयौँ दिदीबहिनीहरूले छाउपडी जस्ता प्रथाको कारण ज्यान समेत गुमाउनुपर्छ। त्यसैले तपाईँ हामीले सहर बजारमा यस्तो घटनाहरू खासै नदेखे पनि ग्राउन्ड लेभल या गाउँघरमा अवस्था जहाँको त्यही छ। त्यसो भए अब आफै सोच्नुहोस्, यी पछाडि परेका समुदायहरूलाई आत्मसम्मान र बराबरको मौका दिन राज्यले के गर्न सक्छ होला? यसको उत्तर नेपालको संविधानले दिन्छ। त्यो हो रिजर्भेसन अर्थात् आरक्षण। हेर्नुहोस्, आरक्षण सायद नेपाली समाजको सबैभन्दा विवादित टपिकमध्ये एउटा हो, जसको बारे जति डिस्कसन गर्यो त्यति वाद विवाद भइरहन्छ।
कसैले आरक्षण या कोटा सिस्टम हुनै हुँदैन भन्ने तर्क गर्छन्, कसैले जातको भन्दा इकोनोमीको आधारमा आरक्षण हुनुपर्छ भन्छन् र कसैले आरक्षण दिने नै हो भने कोही व्यक्तिलाई एकपल्ट मात्र दिनुपर्छ भन्छन्। जुन परिवारले आरक्षण पाइरहेको छ उनीहरूको घरमा आरक्षणलाई लिएर जहिले पनि सकारात्मक कुरा मात्र हुन्छ र माथिल्लो जातले पहिला पनि दमन गरे, अहिले पनि आरक्षण हटाउनुपर्छ भन्दै हाम्रो हक अधिकार फेरि छिन्न खोज्दैछन् भन्ने किसिमको तर्कहरू सुनिन्छ। र जुन परिवारले आरक्षण पाएको हुँदैन त्यो परिवारमा जहिले पनि आरक्षणलाई लिएर नकारात्मक कुरा मात्र हुन्छ। अयोग्य व्यक्तिहरूले सबै आरक्षण सिट्स लगे, हामी योग्य हुँदा पनि सिट्स पाएनौँ आदि तर्क सुन्न पाइन्छ। अझ नेपाल जस्तो व्यापक बेरोजगारी, महँगाई र स्रोत साधनको कमी भएको ठाउँमा निश्चित वर्गले मात्र केही सुविधा पाएको देख्दा पक्कै पनि अर्को वर्गलाई चित्त नबुझ्नु स्वाभाविक हो। त्यसैले सरसर्ती हेर्दा त प्रश्न रिजर्भेसनमाथि उठाउनुभन्दा पनि यत्तिका वर्षसम्म अपर्च्युनिटी चाहिँ किन क्रिएट भएन, किन कम छ भनेर टाउकेहरूलाई प्रश्न उठाउन चाहिँ बढी जायज देखिन्छ र यसपालिको इलेक्सनमा त्यो पक्कै सोध्नुहोला। उत्तर त आउनेवाला छैन, त्यही पनि सोध्नुहोला।
प्रिय मतदाता, अब स्पष्ट निर्णय लिने समय आएको छ।
अब यो भिडियोमा हाम्रो कोसिस रहन्छ कि कुनै पनि बायसनेस नराखी तथ्यलाई मात्र टेकेर आरक्षणको कन्सेप्टलाई सजिलो तरिकाले बुझ्नेछौँ। यसको फाइदा बेफाइदा, पोजिटिभ नेगेटिभ सबै साइड डिस्कस गर्छौँ र सकेसम्म एउटा ब्यालेन्स्ड भ्यू बनाउने कोसिस गर्छौँ। तपाईँ आरक्षणको पक्ष या विपक्ष जेमा भए पनि भिडियो हेरुन्जेल एउटा न्युट्रल पोइन्टबाट हेर्ने कोसिस गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेपछि मात्र प्रतिक्रिया दिनुहोला र असहमति भए पनि कमेन्टमा सभ्य किसिमले छलफल गर्नुहोला। यसबाहेक म एउटा कुरा प्रस्ट्याउन चाहन्छु, हाम्रो टिममा कसैले कहिले पनि आरक्षण पाएको छैन र पाउँदैन पनि। त्यसैले आफ्नो आफ्नो पर्सनल बायसलाई एकछिन साइडमा राख्दै let's discuss reservation अर्थात् आरक्षण।
सर्वोच्च अदालतले आरक्षण जातीय आधारमा नभई आवश्यकता अनुसार प्रदान गर्न सरकारका नाममा निर्देशनात्मक आदेश।
सेवाहरूमा आरक्षण कसरी गर्ने भनेर गाइड गर्ने निजामती सेवा, सङ्घीय निजामती सेवा ऐन आएन।
एउटै व्यक्तिले एकभन्दा बढी त्यसको फाइदा लिनु भएन।
रिजर्भेसनलाई बुझ्नु अगाडि म दुईटा सामान्य उदाहरण दिन्छु। पहिलो उदाहरण, मानौ आर्थिक रूपले विपन्न एउटा परिवारमा दुईटा बच्चा राम र लक्ष्मण छन्। अब परिवारको आर्थिक अवस्था नाजुक भएको कारण राम र लक्ष्मण दुवैले जसोतसो एक एक ग्लास दुध पिउन पाउँछन् र सामान्य दुई छाक खान पाउँछन्। अब मानौ ती दुई बच्चामध्ये लक्ष्मण एक्कासी बिरामी हुन्छ र शारीरिक रूपले कमजोर हुन्छ। डाक्टरले उसलाई राम्रो खुराक दिनुपर्ने नत्र उसलाई गम्भीर समस्या आउन सक्ने चेतावनी दिन्छन्। यता राम भने हृष्टपुष्ट र सामान्य स्वास्थ्यमै छ। त्यसैले परिवारले दुई ग्लास मात्र दुध अफोर्ड गर्न सक्ने हुँदा केही दिनको लागि लक्ष्मणलाई दुई ग्लास नै दुध दिने र रामलाई केही दिन दुध नदिने निर्णय गर्छन्। अब राम्रो हेरचाहको बीच बिस्तारै लक्ष्मण ठिक हुँदै जान्छ र रामले अब आधा ग्लास दुध पाउँछ र लक्ष्मणले 1.5 ग्लास दुध पाउन थाल्छ। समय बित्दै जान्छ र लक्ष्मण अब पहिलाकै जस्तो सामान्य स्वास्थ्यमा आउँछ। त्यसैले अब आएर राम र लक्ष्मण दुवैले बराबर यानि एक एक ग्लास दुध पाउन थाल्छन्। लक्ष्मण बिरामी हुँदा उसको परिवारले दुईटै बच्चा समान छन्, इक्वल छन्, त्यसैले दुईटैले बराबर दुध पाउनुपर्छ भन्दैनन्। यदि यो गरेको भए लक्ष्मणको लागि अनुचित हुन्थ्यो र उनको स्वास्थ्य झन बिग्रिन्थ्यो। सायद यस्तै अवस्था तपाईँको घरमा आएको भए पनि तपाईँले पनि लक्ष्मण जस्तै कोही कमजोर सदस्यलाई हेरचाह गर्नको लागि आफूले केही दिन सामान्य खानेकुरा मात्र खानुहुन्थ्यो होला। रिजर्भेसनको मूल सिद्धान्त यही हो, जहाँ कुनै निश्चित वर्ग जो पहिलादेखि सामाजिक उत्पीडनमा परेका छन् उनीहरूलाई समान अवस्थामा ल्याउनको लागि राज्यले केही समयको लागि अतिरिक्त सुविधा दिन्छ। यो सुविधा जस्तो प्रकारको पनि हुनसक्छ, लोकसेवामा छुट्याउने सिट्स होस्, निर्वाचनमा लड्न पाउने व्यवस्था होस् या राज्यको अन्य निकायमा भर्ती हुँदा होस्। अब प्रश्न यहाँ उठ्छ, परिवारमा हामीले कसैको हेरचाह गर्दा अलिकति सम्झौता गर्न तयार हुन्छौँ भने समाजमा रिजर्भेसनलाई लिएर हामी यति नकारात्मक किन छौँ? र यो बुझ्नु अगाडि रमेश र पूर्णबहादुरको कहानी हेरौँ। दुवैजना यसपालि लोकसेवा आयोगको एउटै परीक्षाको तयारी गर्दैछन्। रमेश सहर बजारको एउटा सम्पन्न परिवारमा हुर्केको विद्यार्थी हो। उसँग सानैदेखि राम्रो शिक्षाको पहुँच थियो। प्राइभेट स्कुल, ट्युसन, इन्टरनेटको पहुँच आदि सँगसँगै उसको बुवा आमा पनि पढे लेखेका र सपोर्टिभ छन्। रमेश आफै पनि मेहनती छ र उसले 20 वर्षको उमेरमै आफ्नो स्नातक या ब्याचलर सक्ने बित्तिकै लोकसेवाको परीक्षाको तयारी गर्दैछ। उसलाई थाहा छ सानै उमेरदेखि सरकारी सेवामा प्रवेश गर्न पाए पछि ऊ ठुलै स्थानमा पुग्न सक्छ। त्यसैले उसले आफ्नो अनुकूल वातावरणमा परीक्षाको भरपुर तयारी गर्छ। अब यता पूर्णबहादुरलाई हेर्नुहोस्। ऊ अति विकट जिल्लामा एउटा गरिब परिवारमा हुर्केको थियो। उसको आमा बुवा सामान्य लेखपढ पनि गर्न सक्दैनथे। विद्यालयमा उनलाई पानी नचल्ने जात भनेर हेपिन्थ्यो र कक्षा कोठामा पनि टाढा बस्न लगाइन्थ्यो। सानै उमेरदेखि पढाइ सँगसँगै उनले काम पनि गर्नुपर्थ्यो। जसोतसो उनले 25 वर्षको उमेरमा स्नातक सकाउँछन् र लोकसेवाको लागि तयारी गर्न थाल्छन्। उनको बा आमा र समाजले त उनलाई सामान्य काम गर्दै गुजारा गर्नु भनेर सिकाइरहेको हुन्छ। समाजमा पूर्णबहादुरलाई हेरेर यो दलितको छोराले के नै गर्न सक्छ भन्ने टिप्पणी पनि सुनिन्थ्यो। त्यही पनि उसको हठले गर्दा ऊ जसोतसो लोकसेवाको तयारी गर्दैछ। अब यी दुई विद्यार्थी जब एउटै नियम अन्तर्गत एउटै परीक्षामा बस्छन्, सानैदेखि राम्रो अवसर पाएको रमेशले लोकसेवामा नाम निकाल्ने सम्भावना धेरै हुन्छ र पूर्णबहादुर जो मेहनती त छ तर सानैदेखि जीवनको रेसमा उसको स्टार्टिङ लाइन नै निकै पछाडि भएको कारण या भनौँ कम अवसर पाएको कारण उनको क्षमता हुँदाहुँदै उनले नाम निकाल्ने सम्भावना कम छ। यसले के हुन्छ, पूर्णबहादुर जस्ता तमाम विद्यार्थीहरूले कहिल्यै अवसर पाउँदैनन् र एउटा भिसियस साइकल अफ पोभर्टीमै फसिरहन्छन्, किनभने पूर्णबहादुरको सन्तानले पनि पछि राम्रो शिक्षा या राम्रो अवसर नपाउलान्। त्यति मात्र होइन, पूर्णबहादुर जो एक दलितको छोरा हो, उसको आवाज कहिले पनि माथिल्लो निकायसम्म पुग्न पाउँदैन र सरकारी सेवामा पूर्णबहादुर जस्तै पिछडिएका वर्गहरूको प्रतिनिधित्व हुन पाउँदैन। त्यसैले रमेश र पूर्णबहादुर यहाँ बराबर छैनन् र पूर्णबहादुरहरूलाई माथि ल्याउनको लागि राज्यले अतिरिक्त सुविधा नदिउन्जेलसम्म अगाडि बढ्न सक्दैनन्। हो, यही अतिरिक्त सुविधाको एउटा तरिका हो रिजर्भेसन अर्थात् आरक्षण। यता रमेशले भने नर्मल कोटा अर्थात् आरक्षण बिनाको सिट्समा भिड्न पाउँछ र त्यहाँबाट छानिन पाउँछ। अब तपाईँलाई लाग्ला मैले भिडियोमा रिजर्भेसनको तारिफ मात्र गरेँ, रिजर्भेसनमा कति समस्याहरू छन् त्यसको कुरै गरिनँ, बायस भयो आदि इत्यादि भन्नुहुन्छ होला। एकैछिन पर्खनुहोस्, त्यो सबै हामी डिस्कस गर्छौँ। तर रिजर्भेसनलाई कसैले विरोध गर्नु नै हो भने पहिला रिजर्भेसनलाई गहिराईमा बुझ्नै पर्छ र रिजर्भेसनको सही अर्थ बुझ्नलाई सबैभन्दा पहिला हामीले प्रोटेक्टिभ डिस्क्रिमिनेसन भन्ने एउटा शब्द बुझ्न जरुरी छ। अब धेरैको मान्यता छ कि रिजर्भेसनले केही समूहलाई मात्र फाइदा पुग्छ र बाँकीलाई डिस्क्रिमिनेसन या भेदभाव मात्र गर्छ र यो कुरा साँचो हो। रिजर्भेसन एक प्रकारको डिस्क्रिमिनेसन नै हो, तर यसलाई प्रोटेक्टिभ डिस्क्रिमिनेसन भनिन्छ, अर्थात् यो पोजिटिभ या गुड डिस्क्रिमिनेसनमा पर्छ, जसमा जातीय विभेद भोगेका निश्चित समूहलाई प्रोटेक्सन गर्नको लागि अवसर प्रदान गरिन्छ। यो कन्सेप्टको सुरुवात आजभन्दा करिब 150 वर्ष अगाडि नै सन् 1882मा जब भारतमा ब्रिटिस रुल चलिरहेको थियो, त्यति बेला विलियम हन्टर नाम गरेका एक ब्रिटिस शासकले ब्रिटिस इन्डियाको शिक्षाको स्तरलाई वृद्धि गर्नको लागि हन्टर कमिसन स्थापना गर्छन्, जसमा ब्रिटिस इन्डियामा एजुकेसनल रिफर्मको प्लान हुन थाल्छ। तर यो प्लान देखेर महाराष्ट्रका एक चिरपरिचित समाजसेवी ज्योतिराव फुले नाम गरेका यी व्यक्तिलाई चित्त बुझ्दैन। त्यसैले साल 1882मै ज्योतिराव फुलेले यो हन्टर कमिसनलाई एउटा ज्ञापन पत्र बुझाउँछन्, जसमा सबैका लागि निशुल्क र अनिवार्य शिक्षा हुनुपर्ने र केही ब्याकवर्ड जातिहरू जो समाजमा एकदम पछाडि परेका छन् या अरू व्यक्तिबाट विभेदको शिकार भएका छन्, उनीहरूको लागि विद्यालय र सरकारी जागिरहरूमा रिजर्भेसन हुनुपर्ने माग राख्छन्। ध्यान दिनुहोस्, यो आजभन्दा करिब 150 वर्ष अगाडिको कुरा हो। पछि यस्तै कन्सेप्ट सन् 1917 ताका सोभियत युनियनमा पनि हाइलाइटमा आउन थाल्यो र 1961मा अमेरिकाका राष्ट्रपति जोन एफ केनेडीले यस्तै मुद्दालाई एक्जिक्युटिभ अर्डरबाट पारित पनि गर्छन्। अब अमेरिकाको रिजर्भेसन सिस्टम नेपालभन्दा अलिकति फरक छ, हामी अहिले कुरा गर्ने नै छौँ। यता नेपालको हकमा साल 1854 एडीमै मुलुकी ऐनमा 5वटा जातीय ग्रुप छुट्याएर कुन जातको पानी चल्छ कुन जातको चल्दैन आदि भनेर क्याटेगोराइज गरिएको थियो, जुन कुरा हामीले मधेसको भिडियोमा डिस्कस गरेकै छौँ। अब आएर विक्रमसम्म 2017 सालमा राजा महेन्द्रको पालामा यो मुलुकी ऐनमा कास्ट बेस्ड डिस्क्रिमिनेसनलाई इलिगल त गरिन्छ, तर व्यवहारमा समाजमा छुवाछुत र भेदभावको चलन रोकिँदैन र सरकारबाट ब्याकवर्ड कास्टहरूलाई कुनै पनि अतिरिक्त सेवा सुविधाको प्रावधान थिएन। इनफ्याक्ट 2062-63को जनआन्दोलन पछि मात्र रिजर्भेसनको मुद्दालाई संविधानमा ग्यारेन्टी गरिएको थियो। अब हामीले डिस्कस गरेको प्रोटेक्टिभ डिस्क्रिमिनेसनभित्र दुईटा कन्सेप्ट आउँछ। पहिला हो रिजर्भेसन या आरक्षण, जुन हाम्रो भिडियोको टपिक हो र जुन नेपाल र इन्डिया जस्तो देशमा छ, र अर्को हो एफर्मेटिभ एक्सन, जुन केही विकसित देशहरूमा अहिले प्रचलनमा छ। रिजर्भेसन या आरक्षणको कुरा गर्दा यो एउटा प्रोटेक्टिभ डिस्क्रिमिनेसनको विधि हो, जहाँ खास समूहलाई सरकारी सेवामा निश्चित सिट्स अर्थात् कोटा ग्यारेन्टी गरिन्छ। उदाहरणको लागि मानौ कुनै सरकारी कार्यालयले 100 जनाको भ्याकेन्सी खोलिरहेको छ भने 55 सिट्स खुलातर्फ हुन्छ, जहाँ जसले पनि प्रतिस्पर्धा गर्न पाउँछ, र बाँकीको 45 सिट्स रिजर्भ हुन्छ, जसमध्ये महिला, जनजाति, मधेसी, दलित, शारीरिक अशक्त र पिछडिएको क्षेत्रका नागरिकहरूको लागि स्पेसल सिट्स बाँडफाँड हुन्छ। अब यो प्रोटेक्टिभ डिस्क्रिमिनेसनभित्रको अर्को कन्सेप्ट एफर्मेटिभ एक्सन, यो प्रणाली खास गरी पश्चिमी देशहरूमा प्रयोग हुन्छ, जहाँ निश्चित कोटा सिस्टम त हुँदैन, तर कुनै पनि निकायमा व्यक्ति छनौट गर्दा आर्थिक र सामाजिक रूपले पछाडि परेको समुदायलाई बढी प्राथमिकता दिइन्छ र सकेसम्म डाइभर्सिटी अर्थात् विभिन्न जात, भूगोल, संस्कृति आदि सबैलाई समावेश गर्न खोजिन्छ। त्यसैले यो व्यवस्थामा निश्चित कोटा छुट्याइँदैन, तर सबै वर्गहरूलाई समान रिप्रेजेन्टेसन र अवसर दिलाउने कोसिस हुन्छ। स्विडेन, फिनल्यान्ड र थुप्रै युरोपियन देशहरूमा पनि एफर्मेटिभ एक्सनले लागू छ। यता न्युजिल्यान्डले त्यहाँको नेटिभ माओरी समुदायमाथि भएको वर्षौंदेखिको दमनलाई पहिचान गरेर संसदमा माओरीहरूको रिप्रेजेन्टेसनको लागि विशेष सिट दिएको हुन्छ र शिक्षामा समेत माओरी समुदायलाई केही प्राथमिकता दिइन्छ। अब हाम्रै नेपालको कुरा गर्दा निजामती सेवा ऐन अनुसार सरकारी सेवामा 45% सिट्सहरू रिजर्भेसन प्रणालीमा हुन्छ। यी 45% मध्ये 33% महिला, 27% जनजाति, 22% मधेसी, 9% दलित, 5% शारीरिक अशक्तता भएका व्यक्ति र 4% दुर्गम क्षेत्रका व्यक्तिलाई दिइन्छ। यी सब कुराले के प्रस्ताउँछ भन्दा संसारका धेरै राष्ट्रहरूले कुनै न कुनै प्रकारको रिजर्भेसन या एफर्मेटिभ एक्सन अपनाएकै छन् र यो रिजर्भेसनको अन्तिम लक्ष्य इन्क्लुजन अर्थात् समावेशीकरण हो, जसको मतलब राज्यको हरेक निकायमा सबै जात जातिको समानुपातिक या प्रोपोर्सनल रिप्रेजेन्टेसन गराउनु। तर यी सबै कुराको बावजुद रिजर्भेसनको थुप्रै आलोचना हुन्छ र केही कमन पोइन्ट्सहरू म यहाँ राख्छु। जस्तै धेरैले रिजर्भेसनको सबैभन्दा ठुलो आलोचना यो भनेर गर्छन् कि रिजर्भेसनले तल्लो जातको सम्पन्न व्यक्तिलाई बढी प्रायोरिटी दिन्छ र माथिल्लो जातको विपन्न व्यक्तिलाई यसले समावेश गर्दैन। अर्थात् यदि कोही माथिल्लो जातकै व्यक्ति छ तर ऊ आर्थिक रूपले एकदमै पछाडि छ भने पनि उसले प्रायोरिटी पाइरहेको हुँदैन र तल्लो जातको सम्पन्न व्यक्तिले त्यो सिट पाइरहेको हुन्छ। र यो एउटा लजिकल पोइन्ट होला पनि। अब यसको तर्क र वितर्क दुईटै कुरा हेरौँ। रिजर्भेसन कुनै पोभर्टी एलिमिनेसन स्किम होइन। हामीले अघि डिस्कस गरे जस्तै यसको उद्देश्य भनेकै कुनै निश्चित वर्गलाई राज्य र समाजले गरेको विभेदलाई सम्बोधन गर्नको लागि अनि समान रिप्रेजेन्टेसन गर्नको लागि बनाएको व्यवस्था हो। अर्थात् हिस्टोरिकली हेर्दा विभेद जातको आधारमा भएको थियो, त्यसैले सोल्युसन पनि त्यसकै आधारमा दिन खोजिएको हो। र रिजर्भेसनले डाइरेक्टली कुनै व्यक्ति वा परिवारको लागि प्रत्यक्ष रूपमा गरिबी उन्मूलन गर्ने व्यवस्था ल्याउन खोजेको होइन। तर यति भन्दैमा रिजर्भेसनको यो व्यवस्था पर्फेक्ट छ भन्न खोजेको पनि होइन। इनफ्याक्ट विभिन्न समाजशास्त्रीहरूले यसको समाधान दिन एउटा तर्क गर्छन् जसलाई क्रिमी लेयर प्रिन्सिपल भनिन्छ। यो थ्योरीको अनुसार कुनै व्यक्ति आर्थिक रूपमा सबल भइसकेको छ भने उसलाई आरक्षणको प्राथमिकता कम मिल्नुपर्छ, जसले गर्दा वास्तवमै पछाडि परेका र सामाजिक रूपमा अविकसित समूहहरूलाई प्राथमिकता दिन मिलोस्। त्यस्तै कतिको आलोचना यो पनि हुन्छ कि इतिहासमा पहिले अरू व्यक्तिले भेदभाव गरे तर म अहिले कसैलाई भेदभाव गर्दिनँ, त्यसो भए मैले किन परिणाम भोग्नुपर्ने? फेरि यो भावना आउनु पनि नर्मल हो। समाजमा आजकल धेरैजसो व्यक्ति, स्पेसली युवाहरू, आफूले व्यक्तिगत रूपमा कहिल्यै कसैलाई विभेद नगरेको तर्क गर्छन्। त्यसैले इतिहासका गल्तीहरूको भार आफूले बोक्नुपर्छ भन्ने कुरा उनीहरूलाई अन्याय लाग्छ। तर यहाँ ध्यान दिनुपर्ने कुरा, आरक्षण कुनै व्यक्तिलाई या माथिल्लो जातलाई दण्ड दिनको लागि बनाएको होइन। म यहाँ आफ्नै उदाहरण दिन चाहन्छु। म जातले बाहुन हुँ, अर्थात् मैले समाजमा भेदभाव कस्तो हुन्छ भनेर आफैले प्रत्यक्ष भोगिनँ। अब व्यक्तिगत रूपमा मैले कसैलाई भेदभाव गरिनँ पनि, तर समाजको सिस्टमले मलाई जहिले पनि सहयोग गर्यो या प्रायोरिटाइज गर्यो। न त मलाई मन्दिर जाँदा भित्र छिर्नु हुँदैन भनेर कसैले रोक्यो, न त पानी छुँदा मलाई गाली गरियो, न मलाई मधेसी, धोती आदि भनेर बुली गरियो, न त स्कुलमा मलाई तल्लो जात भनेर हेपियो, या न त मैले गोठमा छाउबडी भोग्नु पर्यो। मलाई त विद्यालयको पहुँच, पारिवारिक सम्पत्ति, समुदायको सहयोग, भाषिक सहजता सबै प्राप्त भयो र यी कुरा पाउनु हाम्रो लागि सामान्य लागे पनि कैयौँ समुदायलाई यति सामान्य चिज पाउनु पनि ठुलो कुरा हो। त्यसैले तपाईँ व्यक्तिगत रूपले निष्पक्ष हुनुहुन्छ होला, भेदभाव गर्नुहुन्न होला, तर तपाईँले अहिले समाजमा पाउनुभएको मान मर्यादा, सहजता र स्वीकार्यता कतिको लागि सपना सरह नै हुन्छ। त्यसैले यो असमानता तपाईँको व्यक्तिगत नियतले होइन, समाजको संरचनाले बनाएको हो। आरक्षणले व्यक्तिलाई दोष लगाउँदैन, यसले केवल समाजका केही वर्गहरू समान छैनन् भन्ने स्वीकार गर्छ र ती तल्लो तहमा रहेकालाई माथि पुग्न सिँढी चाहिन्छ भन्ने मान्यता दिन्छ। त्यस्तै अर्को क्रिटिसिजम, कुनै व्यक्तिलाई आरक्षण कहिलेसम्म दिने अथवा के आरक्षण सधैँका लागि हुनुपर्छ भन्ने तर्क हो। अब यसमा आरक्षण सुधार सम्बन्धी केही स्टडिजले कुनै व्यक्तिलाई आरक्षणको सुविधा सधैँभरि दिन हुँदैन र समय अनुसार यसलाई रिभ्यू गर्दै जानुपर्छ भन्छ। कोही बिरामीलाई अस्पतालमा सास फेर्न गाह्रो भयो भने उसलाई प्रायोरिटीका साथ अक्सिजन दिइन्छ, तर यदि केही समयपछि उसको फोक्सो ठिक भयो भने क्रमिक रूपमा अक्सिजन कम गर्दै हटाउन सकिन्छ। तर आरक्षणको विषयलाई यति सिम्प्लिफाई गर्न पनि नमिल्ला, किनभने अघि कुरा गरे जस्तै आरक्षणको अन्तिम लक्ष्य इन्क्लुजन हो, अर्थात् सबै जात जातिको प्रोपोर्सनल रिप्रेजेन्टेसन गराउनु हो। त्यसैले कोही व्यक्तिलाई निश्चित समयपछि आरक्षण दिन बन्द गर्ने हो भने पनि त्यो ठाउँमा इन्क्लुजन छ कि छैन भन्ने कुरा हेर्नु सायद महत्त्वपूर्ण हुन्छ। अब अर्को एउटा क्रिटिसिजम जुन एकदमै भ्यालिड पनि छ, समाजमा माथिल्लो जातमा पनि आर्थिक रूपले विपन्न व्यक्तिहरू हुन्छन्, उनीहरूलाई प्रायोरिटीमा कहाँ राख्ने भन्ने धेरैको जायज तर्क सुन्न पाइन्छ र यो नैतिक रूपमा सबभन्दा जटिल प्रश्न हो, किनभने अहिलेको आरक्षण प्रणालीले उच्च जाति तर गरिबीमा बाँचेको व्यक्तिलाई अधिकार दिँदैन, जबकि उनीहरूले पनि अशिक्षा, आर्थिक सङ्घर्ष र अवसरको अभाव भोगेका हुन्छन्। सुप्रिम कोर्टले यो विषयमा केही वर्ष अगाडि आरक्षण प्रणालीले जात वा वर्ग मात्र हेरेर हुँदैन, जनताको आवश्यकतामा केन्द्रित हुनुपर्छ भनेको थियो, जसले गर्दा जुनसुकै जातभित्र पनि आवश्यकता पर्नेहरू आरक्षणको लाभ उठाउन पाउनुपर्छ भन्ने तर्क थियो। यी बाहेक आरक्षणमा तमाम समस्याहरू छन्, जस्तै 10-10 वर्षमा जनसङ्ख्याको आधारमा आरक्षणको प्रतिशतलाई बदल्दै जानुपर्ने हो, तर यो बदलिएको छैन। त्यस्तै कतिपय व्यक्तिहरूले आरक्षणको दुरुपयोग गर्दै नक्कली कागजात प्रयोग गर्ने, अपाङ्गता भएको झुटो दाबी गर्ने वा पिछडिएको क्षेत्रको बासिन्दा हुँ भनी गलत विवरण प्रस्तुत गर्ने आदि गरेर आरक्षणको फाइदा लिन सक्ने अवस्था पनि हुन सक्छ। तर आरक्षणका यी सबै चुनौतीका बावजुद यति कुरा प्रष्ट छ, समाज सबैको लागि बराबर छैन। कोही सहजता र पहुँचमा हुर्किन्छन् र कोही जन्मिँदै विभेदको शिकार हुन्छन् र रेसको स्टार्टिङ लाइनमै पछाडि पर्छन्। यदि ती पछाडि परेका वर्गलाई अगाडि ल्याउन सकिएन भने ती व्यक्तिहरू सधैँ पछाडि नै परिरहेछन् र विशेष अधिकार पाएका वर्गहरू पुस्तौँ पुस्तासम्म अगाडि नै बढ्छन्। यसले समाजमा इनइक्वालिटी वा असमानतालाई बढाउँछ र कमजोर वर्गहरू जहिले पनि पोभर्टी र डिस्क्रिमिनेसनको भिसियस साइकलमा फस्नेछन्। आरक्षण यही साइकललाई तोड्न बनाएको व्यवस्था हो। हो, यसमा कमजोरी छन्, आलोचना छन् र भावनात्मक चुनौती पनि छन्। यी सबै चुनौतीका बावजुद आरक्षणले सबैलाई एउटा कमन ग्राउन्ड दिने वातावरण बनाउन खोज्छ र नेपाली समाज त्यहीतर्फ अगाडि बढ्दै पनि छ। तर त्यो अवस्था नआउँदासम्म जसरी एउटा परिवारले आफ्नो सबैभन्दा कमजोर सदस्यलाई विशेष साथ दिन्छ, समाजले पनि आफ्ना कमजोर वर्गहरूलाई त्यसै गरी साथ दिन जरुरी छ। किनभने आरक्षण कसैलाई दया गर्न होइन, न्याय दिन बनाएको हो। कसैलाई दोष दिन होइन, पछाडि परेकालाई हात दिन बनाएको हो। See you in the next one.